के तपाईले कहिल्यै सोच्नु भएको छ कि चिकित्सकले किन जिब्रोलाई यति धेरै महत्त्व दिन्छन्? टाउको दुखेको होस्, पेट दुखेको होस् या शरीरका अन्य जुनसुकै समस्या नै किन नहोस्, चिकित्सकले जिब्रोको अवस्था हेर्न छुटाउँदैनन्। तपाई उपचारको लागि जुनसुकै चिकित्सक कहाँ पुग्नुभयो भने पनि पहिला तपाईको मुख बाउन लगाउँछ अनि जिब्रो बाहिर निकाल्छ। त्यति मात्रै होइन, टर्च लाइट बालेर जिब्रोलाई राम्रोसँग निहाल्छ र जिब्रोको अवस्था हेरेर चिकित्सकले स्वास्थ्य समस्याबारे थाहा पाउन सक्छ। यसरी जिब्रोलाई पेटको दर्पणका रूपमा पनि लिइन्छ। यसले पाचन सम्बन्धी समस्यालाई प्रतिबिम्बित गर्नुका साथै पाचन प्रणालीको गडबडी र अन्य स्वास्थ्य खराबीलाई पनि देखाउने गर्छ। यस भिडियोमा हामी रोग अनुसार जिब्रोमा हुने परिवर्तन, हाम्रो शरीरमा कस्तो समस्या छ र त्यसले जिब्रोमा कस्तो परिवर्तन ल्याउँछ भन्ने विषय समेटिएको सामग्री प्रस्तुत गर्दैछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। यो सामग्री हामीले यसै विषयसँग सम्बन्धित विशेषज्ञ डाक्टरहरूको भनाइलाई आधार मानेर तयार पारेका हौँ। जिब्रो मोटो, पहेँलो तथा किनारमा दाँतका निशानहरू देखिन्छन् भने त्यस्ता व्यक्तिमा रगतको निकै कमी भएको हुन सक्छ। त्यस्तै जिब्रोमा देखिने कालो दागले उच्च रक्तचापको समस्या भएको जनाउँदिन्छ। अपचले गर्दा पित्त बढेर टाउको दुख्नका साथै आँखाको दृष्टि क्षमतामा पनि समस्या सिर्जना गर्छ। पेटमा भएको वायु विकारले मुटुको धड्कनलाई बढाउने, छातीमा दुखाइ हुने जस्ता समस्याको संकेत जिब्रोमा सहजै देख्न सकिन्छ। त्यति मात्रै नभएर जिब्रोले अङ्गहरूले गरिरहेको कामबारे पनि जानकारी दिन्छ। अर्ध पक्षघात भएमा जिब्रोको अघिको भाग सुक्ने गर्छ। त्यस्तै पहेँलो र चिल्लो जिब्रोले रगत सम्बन्धी विकारलाई इङ्गित गर्दछ। जिब्रो निलो छ भने मुटु सम्बन्धी समस्या भएको थाहा हुन्छ। मानिसको मन, शरीर, भावना समेत पाचन प्रणालीबाट प्रभावित भएको हुन्छ, जस्तो कि हाइपर एसिडिटी प्राय व्यक्तिको तनावसँग जोडिएको हुन्छ। त्यसैले जिब्रोले पूर्ण शरीरलाई नै बताउने गर्छ। यदि पेटको माथिल्लो भाग दुखिरहेको छ भने त्यस्ता व्यक्तिको जिब्रोमा चमक देखिन्छ। त्यस्तै जिब्रोमा चिनीका मसिना कणहरू जस्ता चम्किला थोप्लाको निशान छ भने पेटमा जुका परेको हुन सक्छ। जिब्रोमा केही अवस्थाले व्यक्तिको शरीरमा रहेको मात्र नभएर सम्भावित रोगबारे भविष्यवाणी पनि गर्न सकिन्छ। डढेको जस्तो रातो, कालो वा सेतो रङको जिब्रोलाई मुखमा कीटाणुको संक्रमण भएको लक्षणका रूपमा लिइन्छ। त्यस्तै एलर्जी भएमा जिब्रो सुनिने गर्छ। लामो समयसम्म एन्टिबायोटिक औषधिको प्रयोग तथा HIV एड्सबाट संक्रमित भएका मानिसको मुखमा ढुसी अर्थात् फङ्गसको संक्रमण हुने गर्छ। त्यस्ता व्यक्तिको जिब्रो कालो र रङ्गहीन हुन्छ। जिब्रोको सतहमा लामा र गहिरा धर्साहरू अर्थात् जिब्रो चिरा परेको छ भने भिरिङ्गी जस्ता यौन रोग लागेको पनि हुन सक्छ। त्यस्तै जिब्रोमा पटक पटक घाउ भएमा त्यो पेटको जटिल रोग क्रोनिक डिजिजको लक्षण हो। त्यसैगरी जिब्रोले राम्रोसँग स्वाद नपाउने समस्या भएमा भिटामिन B12, फलाम तत्त्वको कमी र रक्त अल्पता भएको लक्षण मानिन्छ। त्यसैगरी ज्वरो, खोकी, जन्डिस, रक्त अल्पता, टाउको, पेट दुख्ने जस्ता समस्या पनि मानिसको जिब्रो हेरेरै पत्ता लगाउन सकिन्छ। अब चर्चा गरौँ एउटा स्वस्थ व्यक्तिको जिब्रोको रङ कस्तो हुन्छ र यसको आकार कस्तो हुन्छ भन्ने बारे। स्वस्थ व्यक्तिको जिब्रोको रङ गुलाबी, सफा र पातलो हुने गर्छ र यस्तो जिब्रो ससाना टुस्साले भरिएको हुन्छ। आयुर्वेदिक चिकित्सा अनुसार जिब्रोको विभिन्न भागले फरक फरक अङ्गबारे जानकारी दिन्छ। जस्तो।
कि जिब्रोको सतहले मेरुदण्ड, दाहिने र देब्रे छेउको भागले मृगौला, सतहदेखि माथिको भागले आन्द्रा, अगाडिको भागले अग्नाशय र त्यसभन्दा पछिको भागले पेटको अवस्थालाई देखाउँछ। बीच छेउको भागले दाहिने फियो र देब्रे कलेजोलाई सङ्केत गर्छ र अगाडिको दुवै छेउले दाहिने र देब्रे खुट्टालाई जनाउँछ। त्यस्तै त्यही भागको बीच भागले मुटुलाई प्रतिबिम्ब गर्छ। त्यसैले ऐनामा जिब्रो हेरेर आफै पनि आफ्नो स्वास्थ्य समस्याको बारेमा जानकारी राख्न सकिन्छ। ससाना बालबालिका, अपाङ्ग, बहिरा र नबुझ्ने भाषा भएका बिरामीहरूलाई जिब्रो हेरेरै चिकित्सकहरूले औषधि चलाउने गर्छन्। यो त थियो मानिसको जिब्रो हेरेर नै उसको स्वास्थ्य अवस्थाको बारे जानकारी लिन सकिने एउटा तरिका। तपाईलाई यो सामग्री कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।